तपाईलाई थाहा छ नेपालमा लोड सेडिङ अन्त्य कसरी भयो? 2072 सालमा नेपालमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएपछि नेपालमा विद्यमान लोड सेडिङ हटाउने गरी काम सुरु भयो। त्यसका लागि ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक 2072देखि 2082को घोषणा भयो र लोड सेडिङ अन्त्यका लागि काम हुन थाल्यो। त्यो बेलासम्म हामीले पर्याप्त विद्युत उत्पादन सुरु गरेका थिएनौँ। नेपालमा लोड सेडिङ हटाउनका लागि विद्युत किन्न पर्ने बाध्यता थियो, तर विद्युत किन्नका लागि हामीसँग प्रसारण लाइन पनि थिएन। केपी ओलीकै कार्यकालमा भारतसँग विद्युत आयात सम्झौता गरी नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र भारतका तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीले ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनको संयुक्त उद्घाटन गरे। यो प्रसारण लाइन बनेपछि यसले नेपालमा अँध्यारोको युग सकाउन प्रमुख भूमिका खेल्यो। 18 घण्टाको लोड सेडिङ एकैपटक घटेर 7 घण्टामा झर्यो। हामी वर्षौंदेखि अँध्यारोमा थियौँ। नेपालमा यति छिटै लोड सेडिङ अन्त्य हुन्छ भन्ने धेरैले कल्पना पनि गरेका थिएनन्। एमालेको सरकारले कसैले कल्पना नगरेको सफलता हासिल गर्यो। त्यही सरकारले निर्माण गरेको जगमा यो मुलुक लोड सेडिङ मुक्त भयो। हामी अँध्यारोबाट उज्यालोमा प्रवेश गर्यौँ। त्यो एमाले नगरेको भए कसले गर्थ्यो? त्यसैले एमाले अहिले, किनकि देश पहिले।